जन्मजात निधारमा निस्किएको मासुको डल्लो अस्वाभाविक रूपमा बढ्दै जाँदा 5 वर्षीय उमिसा चौधरीको दुवै आँखा छोपियो। उदयपुरको बेलका नगरपालिका 3 रातापानी घर भएका चौधरी परिवारले उमिसालाई उपचारका लागि जिल्ला अस्पताल पुर्याए, तर त्यहाँ अपरेसन हुन नसक्ने भन्दै चिकित्सकले काठमाडौँ लैजान सुझाव दिएपछि तत्कालै उमिसाको उपचार यात्रामा पूर्ण विराम लाग्यो। आर्थिक रूपमा विपन्न चौधरी परिवारले छोरीलाई घरमै लगेर राखे। समस्या भने दिन प्रतिदिन बढ्दै गयो। निधारमा रहेको मासुको डल्लो बढ्दै गएर दुवै आँखा छोपिँदा उनलाई हेर्न समेत समस्या भइरहेको थियो। मासुको डल्लो झन झन बढ्दै जाँदा अब के गर्ने भन्ने अन्यलताले चौधरी परिवार चिन्तित थिए। तर अहिले चौधरी परिवारको चिन्तालाई विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले खुसीमा बदलेको छ। नोबेलमा निशुल्क अपरेसनको व्यवस्था मिलाइँदा अहिले उमिसाको अनुहारको आकृति नै फेरिएको छ। चिन्ता र अन्यलताका बीच उनको निशुल्क अपरेसन भएपछि चौधरी परिवारमा खुसियाली छाएको छ।
जन्मिँदैखेरिको यो सानो डल्लो हो र यो क्रमशः बढ्दै बढ्दै गएको हो र यो बढ्दै बढ्दै जाँदाखेरि अहिले 5 वर्षको उमेर भइसक्दाखेरि यसलाई हेर्न ओर्न साह्रै नै समस्या भएको थियो र यसको उपचार गर्नका लागि हामीलाई आर्थिक अवस्था थिएन र आर्थिक अवस्था नहुँदाखेरि हामीलाई उपचार गर्नलाई साह्रै समस्या भइरहेको थियो र नोबेलबाट जानुभएको थियो शिविर र उहाँहरूले उठाएर ल्याउनु भयो र नोबेलबाट हामीलाई निःशुल्क गराएर ठुलो सहयोग गरिदिनु भएको छ। अहिले नानीको अहिले धेरै नै हेर्न ओर्न सजिलो भइरहेको छ। हामीलाई धेरै खुसी लाग्यो।
नोबेलका वरिष्ठ न्युरोसर्जन डाक्टर प्रकाश काफले नेतृत्वको चिकित्सकहरूको टोलीले सफल शल्यक्रिया गरेको हो। धेरै जटिल शल्यक्रिया समेत सफलतापूर्वक गरेर चर्चा कमाएका डाक्टर काफले नेतृत्वको टिमले शल्यक्रिया गरी उमिसाको निधारको डल्लो निकालेपछि अहिले उनी सामान्य अवस्थामा छिन्।
Fronto nasal ethmoidal, fronto ethmoidal encephalocele हो यो। यो चाहिँ एकदमै रियर भेराइटी, धेरैमा देखिँदैन। यो चाहिँ 10,000 जना मध्ये एकजनामा दुईजनामा देखिने कुरा हो। र यसको अब एकचोटि अपरेसन गरिसकेपछि यो पूर्ण रूपमा यो त हरायो होइन, कहिलेकाहीँ योसँग जोडिएर अरू रोगहरू सिन्ड्रोमिक हुन्छ कि यो अरू अरू मुटुमा समस्याहरू भएको हुने, दिमागको अरू भागहरूमा पनि समस्या भएको हुने, त्यस्तो खालको रोग हो यो।
नोबेलले उदयपुरको बेलका स्थित रामपुरमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा चौधरी परिवारले उमिसालाई ल्याएका थिए। शिविरमा जटिल शल्यक्रिया सम्भव नभएकाले अस्पताल ल्याएर उनको निशुल्क शल्यक्रिया गरिएको नोबेल अस्पतालका प्रबन्ध निर्देशक इन्दिरा शर्माको भनाइ छ। नोबेलमा करिब 2 लाख मूल्य बराबरको शल्यक्रिया एवं उपचार सेवा निशुल्क गरिएको हो। नोबेलमा यसअघि पनि हजारौं गरिब, विपन्न तथा असहाय बिरामीलाई निशुल्क उपचार गरिएको छ।